डुल्ने चलन थियो क्या। कहाँ जाने भने उनले उठायो भने ए दाइ अहिले निदान उठाऊ भन्छु म, उठ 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 र जर्को उठाउँदाखेरि
पह
तपाईँ जानु त हिँड्नु त आउनु त कसरी हो? आउनुहोस्, तपाईँ आउनु अनि हामी छिर्छौँ।
यी लगेर मन्दिर देखाऊ, मन्दिरको ट्याक्कै ऊ देखाऊ,
ल तपाईँ, यो हाम्रो प्रकृतिले दिएको जुन चिजलाई हामी सधैँ संरक्षण गरी नै रहनुपर्छ। यहाँको सुन्दरताको विषयमा हामी कुराकानी गर्नेछौँ, यहाँ हेर्नेछौँ। नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल पूजा फिल्म साथसाथै मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज विशेष गरी फरक ढङ्गको भिडियो ल्याएर आएको छु, जुन हाम्रो देशमा धेरै नै महत्त्वपूर्ण चिजहरू छन् तर धेरैलाई थाहा छैन। धेरै सुन्दरताका विषयहरू यत्तिकै हराइरहेको विषय भएको छ र म अबको अभियान भनेको हाम्रो देशमा भएका सबै सुन्दरताले भरिएका हरेक कुराहरूलाई तपाईँ समक्ष जस्ताको तस्तै पेश गर्ने बाचाको साथमा आजको यो भिडियो बनाएको छु। इदी खोला पुल साथसाथै लुम्रे यो हाइवे जुन छ त्यहाँबाट 200 मिटर मात्रै नजिकै यो गोकर्णेश्वर गुफामा आएको छु। यो नयाँ गुफा यहाँ फेला परेको छ भन्ने कुराहरू आएको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु त्यहाँ भित्रको दृश्य तपाईँलाई स्पष्ट म देखाउन चाहन्छु। यहाँहरूलाई मैले भनिसकेँ, यो हेम्जाबाट लगभग 8 किलोमिटर अगाडि पर्छ। साथै पोखराबाट यो नगरी पोखराबाट नजिकैको ठाउँ हो। यहाँहरू अवश्य पनि यहाँ आएर मनोरञ्जन लिन सक्नुहुनेछ। साथै भित्रको दृश्य के हो त म स्पष्ट तपाईँहरूलाई देखाउन चाहन्छु यो भिडियोमा। दर्शकबिन, गोकर्णेश्वर यो गुफा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ भर्खरै मात्रै यहाँ झारपातहरू यहाँका स्थानीयहरूले यो ठाउँमा आएर रमाउनका लागि अन्य ठाउँबाट पर्यटकहरू यहाँ भित्र्याउनका लागि यो सुविधाजनक बनाइरहनु भएको छ। यहाँ भर्खर सरसफाइ चलिरहेको छ। यहाँको बाहिरको विशेषताको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र म यो इन्ट्री गर्ने क्रममा छु। यहाँ कस्तो छ के छ मलाई थाहा छैन होइन, यहाँका स्थानीयहरू हुनुहुन्छ। यहाँ स्थानीयको सपोर्ट लिइरहेको छु, एकदमै आनन्द आएको छ। सानो उमेरमा म यस्तै गुफाभित्र धेरै ठाउँमा रमाउने गर्थेँ। आज विशेष गरी यहाँ आउँदा खुसी लागेको छ। यो हाम्रो प्रकृतिले दिएको जुन चिजलाई हामी सधैँ संरक्षण गरी नै रहनुपर्छ। यहाँको सुन्दरताको विषयमा हामी कुराकानी गर्नेछौँ, यहाँ हेर्नेछौँ। कसरी कोर्निङ गर्नु भएन,
हो ठिक छ।
त्यहाँभित्र त उभिएर जाने भन्नुहुन्थ्यो, कहाँ जान सकिन्छ त्यहाँभित्र उभिएर?
ठिक छ होइन? ल आउँछ पह पह, म एकदम नठटाइकन
भइरहेछ त, भइरहेछ भइरहेछ
तलबाट आउनु, तलबाट
उ गरिदिन्छु।
भइरहेछ तल हो, त्यसो गर्नु।
पह
तपाईँ जानु त हिँड्नु त आउनु त कसरी हो? आउनुहोस्, तपाईँ आउनु अनि हामी छिर्छौँ।
यी लगेर मन्दिर देखाऊ, मन्दिरको ट्याक्कै ऊ देखाऊ।
ल तपाईँ, म बुढो बाबा हुनुहुन्छ जसले यो गुफालाई सुरु समयमा देखेको थिएँ भन्नुभएको छ।
गो।
बुवा नमस्ते, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, म टेकनाथ ढुङ्गाना चाहिँ हुँ।
टेक के नाम भन्नु?
म टेकनाथ ढुङ्गाना।
टेकनाथ ढुङ्गाना।
हजुर,
यो आसी बुवा भर्खर कामबाट आउनुभएको हो?
हजुर, भर्खरै घाँस काट्नु आएको थिएँ म।
ए खुसी लाग्यो। कति वर्षको हुनुभयो?
78 लागेको 79 साल हो।
ए 78 लागिसक्नुभयो बिचरा बुवा।
हजुर,
78 सालमा पनि मभन्दा स्ट्रङ हुनुहुन्छ पहिलाको अर्ग्यानिक चिजहरू खाएर है बुवा।
हजुर।
यो गुफा सुरुमा देखे भन्नुभयो।
त्यहाँ पहिले सुरुमा अहिले मैले यो आँसी लिएर डोको घाँस काट्नु आएको सुतेको थिएँ, मस्त निदाएको थिएँ।
हजुर
सरक्क चाहिँ गएर लता चाहिँ सुन्न हेरी हेरी चाहिँ झरेका यहाँका चाहिँ भएर गएर मैले चाहिँ भने मेरा एउटा गङ्गे दाइ भन्ने थिए, तिनले चाहिँ कहाँ जान, अघिको चलन हाम्रो डुल्ने चलन थियो क्या। कहाँ जाने भने उनले उठायो भने ए दाइ अहिले निदान उठाऊ भन्छु म, उठ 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 र जर्को उठाउँदाखेरि झलमल्ल लता झारेका चाहिँ सेतो चाहिँ उलाएका रतन झाँकी रतन उठेपछि क्या, सुतेर उठेपछि सामुन्ने यसरी बसी।
हजुर हजुर हजुर
अनि मैले भनेको चाहिँ ल उठ उठ भने, अहिले नगराउनुहोस् म जान्न भने। यो मेरो एरिया जति फनक्क चाहिँ घुमाए, फेरि यहाँ त्यो बुटो अझै छँदैछ, फेरि यो घाँसको बुटो त्यहाँ चाहिँ ल्याइ पुर्याइन्जेल छ।
हजुर
म मान्दिनँ मान्दिनँ भने है कि, मान्दिनँ मान्दिनँ भने।
हजुर हजुर बुवा हजुर हजुर हजुर।
भनेपछि नेरा भर तेरा भर म तँ जता हिँड्ने नि पाइलो सार्दा दाहिने पाइलो सार्दा गुरु नमस्कार मात्रै भन्ने हिँडेस्
हजुर
भनेर सपना भने तँ पटमुर्ख होस् मान्नस्, तर दाहिने पाइलो अघि सारेर चाहिँ तिम्रो शरण भन्ने हिँडेस्, तेरो उँधो चाहिँ भोलि कहीँ पनि हुँदैन मेरा शक्तिमा। एक चिज त्यो भयो। त्यहाँबाट पछि के के भने अरू चाहिँ ढोटे पाना उठेरको ठिक ठिकै थियो। अनि गाई चर्न आएको थियो यो डिला हिचेरी यो डाँडा तल खसेर गयो गाई।
हजुर यता हजुर हजुर तल खस्यो सपनामा कि विपनामा?
विपनै
ए त्यो जुन अगाडिको चाहिँ सपनामा थियो।
अघिको सपना थियो र अनि बिम्झेर विपनै मेरो आँखासँग डुलाए तानेर हातमा यसरी समातेर तानेर ल्याएर यहाँसम्म ल्याएपछि मैले भनेको चाहिँ म चाहिँ मान्दिनँ भने मैले चाहिँ मान्छु भनेको आयो मलाई उठेर झाँक्री चढ्ने थिएँ है, मैले मान्दिनँ भन्दैछु क्या है।
हजुर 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 हजुर।
म मान्दिनँ
हजुरले मान्दैन भनेपछि छोडिदिनु भयो।
अनि त्यहाँ तँ दाहिने पाटो सारेर तेरा भएर चाहिँ म मेरा भएर चाहिँ तँ दाहिने खुट्टा सारेर नमस्कार भन्ने चाहिँ सम्झेर मात्रै जहाँ हिँड्ने नि भन्नु अहिलेसम्म मेरो हिँडाइ नै चाहिँ त्यही छ, जता हिँड्न परे पनि
पहिला दाहिने खुट्टा अगाडि राख्नुहुन्छ।
अगाडि सारेर ल गुरु तिम्रो शरण भन्ने हिँड्छु मैले है।
हजुर हजुर
मेरो हिँड्दाखेरि त्यो चलन थियो। त्यहाँ त हेर यहाँ गाई थियो खस्यो।
हजुर
बेलुका सपना चाहिँ के भन्ने फेरि भन्दाखेरि यहाँ चाहिँ यो केही होइन भन्दाखेरि यहाँ दारा चाहिँ थिए, छर्लङ्ग दाँत जस्तै दारा थिए।
हजुर। कहाँ यो ओडारमा?
यो गोडारमा हेर यहाँतिर,
हजुर यो छिर्ने ठाउँमै हो त्यहाँ।
यो छिर्न हेर यहाँतिर, यहाँतिर।
हजुर हजुर हजुर
त्यहाँ त चाहिँ यसरी चाहिँ ढुङ्गो लिएर गएर पक्का हाने
हजुर
त्यो यो गाई खस्या भोलिपल्ट।
हजुर।
तर
यहाँ आएर। हजुर
यहाँ आएर बेलुका के भने त नि भन्दाखेरि ओइ मूर्ख डिम्ना, तेरो गाई यत्रो बाटो खस्दाखेरि मेरो चाहिँ झारखानी चाहिँ गाई खस्दाखेरि मैले हात थपेर मेरा चाहिँ सानमानले फेला पार्यो, तानिहाल्यो। मैले चाहिँ झस् हेर्दाखेरि मेरो झारखानी चाहिँ गाईको चाहिँ दुध मैले हात थपेर तेरो गाई ल्याएर दिएर खाएको छैन मूर्ख भन्ने सपना बेपना होइन बाबु है।
हजुर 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 हजुर
त्यहाँ त त्यसका बेलुका सधैँ चाहिँ बाख्रो थियो, बाक्रो भएर चाहिँ खायो।
हजुर हजुर हजुर
यहाँ चाहिँ अघि सर चाहिँ मेरो चाहिँ सर दाहिनेपट्टि सर भन्छन्, यिनले मेरो रक्षा हेर्नु भने आएर दारो भाँचे, दारो भाँचे
हजुर। यो अगाडिको यहाँ। हजुर दारो।
यहाँ यसो चाहिँ दारो थियो, दारो चाहिँ ढुङ्गाले हानेर भाँचे है।
हजुर हजुर हजुर।
भाँचेपछि बिरामी भएँ,
ए यहाँनिर यो ओधारमा दारो थियो, भित्र पस्ने ठाउँ पनि थिएन।
दारो थियो
थिएन। ए थियो। हजुर हजुर।
दारो थियो, लाइटवाले बस्नु पर्थ्यो, दारो थियो।
त्यही त पहिला दारो थियो, तपाईँले चाहिँ भाँचेर भित्र पस्ने बनाउनु भयो।
अनि यो एउटा थोतै होला आज म आजको मात्रै चाहिँ ट्याट्ट दुईवटा दारा मात्रै भाँचेँ, यताको यता छेउको चाहिँ झुडिएकै होला यति यति हुनुन्, त्यो छेउछेउमा दुईवटा दारा चारवटा चाहिँ थिए, दुईवटा भाँचेँ है।
हजुर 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 हजुर
त्यहाँ त त्यो भाँचेपछि आफै बिरामी भएँ।
हजुर
एउटा लाटो दही भन्ने चाहिँ थियो, खोजेर आउँदाखेरि तेरो गाई चाहिँ जोगाएँ मैले हो, तैँले चाहिँ दारो भाँचे, तेरो बाख्रो खाएँ, तँ बिरामी भइस्, अझ होस आउँदैन तँलाई, मलाई चाहिँ मेरो सेवा गर्नुपर्छ तैँले ए भने। फेरि अर्कै चाहिँ धामी बसेकालेसित चाहिँ भने यही भने अघि अघि चाहिँ यो धामी चाहिँ झिक्दाखेरि चाहिँ काम पनि छुट्थ्यो, खामकुरा नि आउँथे, खामकुरै अर्थ मैले चाहिँ खामकुरै अर्छु। जुन यी भँडेर उठाए नसकिने धामी चाहिँ उठ्यो भने यिनै भँडेर उठाएछन् भने म खामकुरो अझै नै अर्छु, म अझै काम्छु है।
हजुर
अन्तखेरको देउता खेला गर्दैनन्, मलाई केही हुँदैन, म जस्ता तस्तै रहन्छु। यहीँको खेला छन् र यहीँको चाहिँ भएर चाहिँ खेला छन् भने म डगडगी यत्तिकै चाहिँ काम्छु अझै पनि।
हजुर हजुर हजुर।
त्यस्तो चाहिँ छ। त्यही चाहिँ हो विवरमा।
जस्तो तपाईँले गाई झर्यो भन्नुभयो होइन, सपनामा चाहिँ उता देखिएर तपाईँलाई वार्निङ दिने, तपाईँलाई चाहिँ सुझाव दिएको दिए त मैले भनेको मान्छस् कि तेरो म गाई पनि खाइदिन्छु, बाख्रा पनि खाइदिन्छु, तँलाई म शान्तिले बस्न दिन्न भनेर चाहिँ सपनामा के आएको भन्नुभयो?
हजुर वाट दिने
के आएको?
उनै चाहिँ सपना उनै चाहिँ छन्, कैला चाहिँ सेता लता चट्ट झारेका छन्, सेतो कमाइ लगाएका चाहिँ छन्, दारीहरू यति यति झरेका चाहिँ छ है।
हजुर
उसका साथमा यो त मान्दैनस् भने हेर यहाँको मेरो सम्मान कस्ता छन् भने यहाँ एउटा दारो तल एउटा तारो माथि चाहिँ भएका कालो लटर चाहिँ पाल्नेवाला ती भँवरले लिएर नै हिँडेका छन्।
हजुर।
सपना विपना होइन, सपना हो।
सपनामा तपाईँलाई डोर्याउँदै। हजुर
त्यो बोरको यो मेरो खेत जति जम्मै चाहिँ घुमाएको त विपना हातै समातेर राति सुतेकालाई चाहिँ उठाएर हातै समातेर एरिया घुमाएर दाहिने खुट्टा सारेर हिँड त पटमुर्ख मानिनस्, तँलाई म मुन्सी बनाउने थिएँ मानिनस्, दाहिने खुट्टा गरेर चाहिँ गुरु तिमी मेरो शरणमा हिँड्ने है पटमूर्ख भनेर हेरी चाहिँ ल्याएर छोडेका हुन्।
हजुर। जस्तो बुवा तपाईँलाई यहाँ घुमाउने बेलामा तपाईँ आफ्नो परिवारसँग कुरा गर्नु भएन, यस्तो यस्तो भयो, मलाई त गाह्रो जस्तो भयो, के गरौँ कसो गरौँ, के भयो मनमा चाहिँ के भयो?
हजुर, यो यसो चाहिँ भयो भनेर परिवारसित मैले चाहिँ भनिनँ। एउटा दोस्ती दाउलो एउटा चाहिँ गङ्गे दाई भन्ने थिए।
हजुर।
आज मैले तिमी आऊ भनेर चाहिँ दाइ यसो गरेर यस्तो यस्तो चाहिँ भयो भनेर उनैसित उठ्ने बित्तिकै डाकेँ,
एकछिन चुप बस्दिउँ है।
एकैछिन चुप लाग।
उनीलाई डाकेर यसो यसो भयो दाइ भनेर भने, त मान्नुपर्ने चाहिँ थियो नि भनेर उनले भने। अनि पछि पछि अरूसित यस्तो भयो चाहिँ बाबु त मैले अरूसित नि भने। तर स्वरूपमा जुन आफ्नो दामल चाहिँ थियो गङ्गे दाई भन्ने, उसैलाई बोलाएर उसैसित भने।
तपाईँलाई जस्तो त्यो डर लागेन?
लागेन
जे होस् आँटिलो हुनुहुँदो रहेछ।
लागेन
त्यस्तो धम्की दिँदा गोरु तपाईँको अगाडि झर्दा पनि तपाईँलाई डर लागेन?
यसरी पाखुरा समातेर यसरी चाहिँ उनले चाहिँ यसरी चाहिँ समातेका छन्, मैले यसरी समातेको छु, यसरी चाहिँ मैले चाहिँ बोलीवरी समातेको छु। फनक्क मेरो खेत जति जम्मै घुमाएर चाहिँ अरे ओ पटमूर्ख तँ चाहिँ दाहिने खुट्टा सारेर हिँड्ने पटमूर्ख भने। अनि चट्ट चाहिँ छोडेँ। त्यहाँदेखि चाहिँ मैले यताउता चाहिँ हिँड्न पनि पर्दाखेरि लौ गुरु तिम्रो शरण है भन्छु मुन मुन, लौ नमस्कार चाहिँ गुरु तिम्रो उसमा हिँडेँ भन्छु र हिँड्नेछु।
त्यसरी हिँड्नुहुन्छ। हजुर।
अहिलेसम्म त्यही नै छ।
जस्तो तपाईँले यो दारा तोर्नुभयो, भित्र पस्नुभयो होइन?
त्यसमा मेरो गल्ती भएको छ।
हजुर। त्यस पछाडि तपाईँ बिरामी भएर कति दिन लड्नुभयो?
कुनै 20-25 दिन कति चाहिँ सुतेँ,
लड्नुभयो, निकै गाह्रो भयो होला।
सुतेँ बिस्तारै बिस्तारै चाहिँ रहेँ।
त्यतिखेर यस्तो भएन, ओहो मैले गल्ती गरेछु, अब मैले चाहिँ उहाँले भनेको मान्नुपर्छ जस्तो लागेन, के हो सर?
ढोटे पामा चाहिँ लान भएको चाहिँ मूर्खीकै तना आए,
हजुर। मूर्खसँग दैव डराउनु भने जस्तै है।
मूर्खीकै तना आए ढोटे पाना।
हजुर
यहाँ चाहिँ यो सबले सुन्ने कुरो भयो।
हजुर
त्यो मैले चाहिँ त्यो गङ्गे दाई रिसाएको अघिको चलन, रोदीमा गीत गाउने चाहिँ चलन थियो। रातिको कहाँ चाहिँ जाऊँ भन्ने उनले भनेका थिए। ए राति म अलि सानो छिप्पिएको थिइनँ, जाने होइन दाइ यहाँ नानी च्याउनु सुत्न देऊ भन्ने म उनै आयो भनेर रचन चाहिँ भएर उठ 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 अरे त्यो झर्का उठेँ निदैमा। अनि च्याप्पा बाख्रा यसरी समातेर फनक्क चार किला घुमाएँ।
हजुर
मैले भनेको मान्नै पर्छ है भन्छ नि उनले। अघि अघि छन्, म चाहिँ पछि पछि हेर्छु, यहाँ जान्छ मान्छे मान्दैन मान है, मान्छे मान्दैन मान है, मान्छे मान्दैन मान है, मान्दिनँ गुरु त्यतिसम्म भनेको छु।
हजुर।
भनेपछि त पटमूर्ख रहेछस्, मेरो चाहिँ तेरो चाहिँ भर चाहिँ म मेरो भर चाहिँ त दाहिने खुट्टा सारेर चाहिँ गुरु मात्रै हिँड्ने पटमूर्ख भनेर यसरी फेस्यायो। अनि यहाँ फुस्सो उँधो गर्छ। यो विपन्नैमा हो हजुर, झलमल्ल यस्तै यो।
त्यो चाहिँ हजुर हस्, एकदमै खुसी लाग्यो र यो गुफा हेर्दाखेरि पनि साह्रै रमाइलो लाग्यो। अझै 69 वर्ष भन्नुभयो है।
99 साल
हजुर हजुर, एकदम खुसी लाग्यो। धन्यवाद बुवालाई, नमस्ते। यहाँको यो जुन स्टोरी छ यो चाहिँ रियल स्टोरी हो, कथा कुनै कथा होइन, यो चाहिँ सत्य घटना हो होइन बुवा? हजुर, हस् हस् बुवा, नमस्ते।
सत्य घटना हो त्यो।